जेनजी आन्दोलनमा सहभागी भएकै कारण उनीहरूलाई थुनामा राखिएको छ भनेर प्रमाणसहित जाँदा पनि यो सरकार, यो सुशीला सरकार, यो गृहमन्त्री ओमप्रकाश अर्याल किन कान थुनेर बसिरहेका छन्? हामी यहाँबाट चेतावनी दिन चाहन्छौँ, हाम्रो कुरा तपाईँहरूले अब नसुन्ने नै हो, अझै पनि अटेर गरी नै राख्ने हो भने हामी कडाभन्दा कडा आन्दोलन गरेर तपाईँको हिजो केपी ओली जस्ता हिजो त्यो सरकार चलाएर बस्ने त्यस्ता अहम घमण्ड बोकेकोलाई चाहिँ हामीले निकालेर फ्याल्यौँ भने तपाईँ त नागरिक समर्थनमा बनेको सरकार हो, नागरिकले दबाब दिएपछि छोड्नुपर्छ। मैले यो पटक पटक भनिरहेको छु, या त हाम्रो भाइहरू छोड्नुहोस् या त आफ्नो अब सक्दिनँ म भनेर हात उठाएर सरकार छोड्नुहोस्। तपाईँलाई त्यहाँ बस्ने कुनै पनि औचित्य छैन, तपाईँको औचित्य समाप्त भइसकिसक्यो त्यहाँ बस्ने। तपाईँले तुरुन्तै यो सरकार छोड्नुपर्छ भन्न चाहन्छु म यहाँबाट तपाईँलाई ठाडो चेतावनी दिन चाहन्छु। र अर्को कुरा, तपाईँले अहिले फागुन 21 मा चुनाव गर्छु भनिराख्नु भएको छ, यही स्थिति रह्यो भने चुनाव कसरी गर्नुहुन्छ? जबकि देशमा लुटेका हात हतियारहरू, प्रहरीको लुटेका हात हतियारहरू अझै पनि बाहिरै छन्, अझै पनि ती हात हतियारहरू भेटिएका छैनन्। अनि तपाईँ भन्नुहुन्छ हामी चुनाव गराउँछौँ, भोलि चुनाव बिथोलिँदैन, सोच्नु पर्दैन। तपाईँ प्रधान न्यायाधीश हुनुभएको होइन, तपाईँ यो देशको सर्वोच्च अदालतको माननीय सम्माननीय प्रधान न्यायाधीश भइसक्नु भएको मान्छेले त्यति कुरो हेक्का राख्नु पर्दैन। जे मन लाग्यो त्यही बोलिदिने। मैले यो चुनाव गराउँछु, शान्तिपूर्ण रूपले गराउँछु, हेर्छौँ हामी कसरी शान्तिपूर्ण रूपले चुनाव हुन्छ। जे बोल्दिँदा हुन्छ, तपाईँलाई त्यो छुट छैन। जे मन लाग्यो त्यही बोल्ने छुट छैन, जे मन लाग्यो त्यही गर्ने छुट छैन। म यहाँबाट तपाईँलाई स्पष्ट चेतावनी दिन चाहन्छु, शहीदहरूको सपना अनि घाइतेहरूको माग र जेनजी आन्दोलनबाट उठेका स्पष्ट मागहरू जबसम्म पुरा हुँदैनन् तबसम्म चुनाव हुँदैन, हुन सक्दैन र हुन दिँदैनौँ हामी।